र पक्कै पनि फेरि पनि म हाम्रो मुना मिसलाई म यहाँ देखाउन गइरहेको छु। ल नमस्कार है मुना मिस,
आज हामी यता छौँ है। नमस्कार हजुरलाई।
धान उठाउँदै हुनुहुन्छ, अनि कस्तो अनुभव भइरहेछ हजुरलाई यो धान उठाइरहँदाखेरि?
आज यहाँ एकदमै राम्रो भइरहेको छ, रमाइलो लागिरहेको छ।
हजुर
यहाँ चाहिँ एकदमै आज म चाहिँ होइन लक्की रहेछु क्या, धन्न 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 नसकिकन आउनु पाइयो।
हजुर। जस्तै अब तपाईँ हिजोको दिनमा, हजुर हिजोको दिनमा तपाईँ मेयर हर्क साम्पाङज्यूको श्रमदानमा पनि यसरी काम गरिरहनु भएको थियो र हिजोको दिनमा यसरी कार्यक्रम काम गर्दा र आज यसरी धान उठाउँदा
हजुर
मेयरले चाहिँ धानको काम नगरेको कारणले गर्दाखेरि मेयरको छोडेको अरे, अनि अब ऊ चाहिँ धानको काममा आएको अरे क्या।
कतिको फरक पाउनुभयो? ए हो र, त्यस्तो हो र?
कुरो चाहिँ त्यो होइन, मेयरले ढुङ्गा मात्र बोकाएर आज चाहिँ धान बोक्न आएको अरे क्या।
हजुर,
श्रमदान गर्नु र धान बोक्नुमा कतिको फरक पाउनुभयो तपाईँले?
श्रमदान गर्नु यो पनि एउटा पार्ट, श्रमदानकै पार्ट हो होइन।
ढुङ्गा मात्र बोकाएर ऊ चाहिँ अब रहर
हजुर हजुर।
अनि यो पनि अब
गरेर यहाँनिर धान बोक्न आएको अरे, धान बोक्ने।
अलिकति यता चाहिँ सजिलो लाग्दैछ है मलाई,
ए भनेपछि यहाँ अब माथि चाहिँ भिडपाखामा जानु पर्यो, यहाँ चाहिँ अलिकति
यहाँ चाहिँ अलिक सजिलो भइरहेछ। यहाँ चाहिँ तपाईँको एकदम समथर होइन, यहाँ मधेसमा चाहिँ काम गर्नु अलिक सजिलो रहेछ भनौँ न।
हजुर हजुर हजुर। भनेपछि अब यो धान उत्पादन मूलक कार्यक्रम चाहिँ हाम्रो नेकपा माओवादी केन्द्रका हाम्रा सन्तोष दाइले गर्नुभएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
हजुर, हाम्रो दाइले अति नै राम्रो काम गर्नुभएको छ। हाम्रो सन्तोष दाइले अति नै राम्रो यो काम जुन गर्नुभयो होइन, यसको जति बयान गरे पनि यो चाहिँ साध्य नै छैन भन्छु म।
हजुर हजुर हजुर, एकदम सही भन्नुभयो।
यसले त अब तपाईँको यो देखेर त मलाई पनि पो गरौँ गरौँ लागिरहेछ, मेरो पनि यसो होइन थोरै थोरै यता मधेसतिर चाहिँ तपाईँको अर्कोमा दिन्छ हो,
हजुर हजुर हजुर, अर्को अर्को राखेको होला।
जग्गा भएको कारण म पनि अब खेती पो सुरु गर्नु पर्ला जस्तो लाग्यो मलाई पनि।
एकदम सही भन्नुभयो।
एकदमै यो चाहिँ होइन उहाँले यसरी गरेको देखेर आज फिल्डमै आएर चाहिँ यो देख्दा चाहिँ मलाई पनि एकदमै जाँगर चलेर आयो क्या।
हजुर। भनेपछि तपाईँको बाँझो रहेको जग्गामा पनि अब धान खेती हुने भयो।
म पनि खेती लाउँछु, खेती गर्छु होला है अब।
हो हो। भनेपछि हाम्रो तपाईँको यो माओवादीको यो धान खेतीले तपाईँलाई हौसला बढायो होइन त?
एकदमै मलाई पोजिटिभ भाइब आइरहेछ क्या एकदमै। तपाईँको देख्ने बित्तिकै मलाई त यति खुसी लाग्यो होइन।
हजुर।
तपाईँको यो हो नि त, अब हामीले यो तरिकाले सबै अगाडि बढ्यौँ भने भोलि हामीले सधैँभरि चाहिँ होइन हाम्रो छिमेकी मुलुकबाट चाहिँ सधैँभरि चाहिँ खानेकुरा खाद्यान्नदेखि चाहिँ तपाईँको सागसब्जी सबै होइन दैनिक हामीलाई चाहिने चिजहरूमा पनि एकदमै निर्भर रहनु परिरहेको अवस्था छ।
ओ ल्याउनु पर्दैन। हजुर हजुर, एकदम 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 एकदम
त्यसको लागि चाहिँ हामीले भोलि कति निर्भर रहने, हामी पनि यसरी सबै नेपालीले चाहिँ बन्जर रहेको जमिन होइन खेतीयोग्य बनाइयो भने त हामी पनि आफ्नो छिमेकी मुलुकमा चाहिँ भोलि निर्यात गर्न सक्छौँ होइन।
एकदम एकदम।
अनि यो जति खुसीको कुरा त के होला होइन।
भनेपछि हजुरले छिमेकीबाट चाहिँ किनेर खानु पर्दैन, हामीले यहीँ उत्पादन गर्नुभयो भने यहीँबाट पनि पुग्छ भन्ने खोज्नुभएको होइन?
यो अघि पनि दाइले एकदमै तपाईँको अब यो त मधेसको अब मधेस एरियामा भयो होइन, लगभग मधेसमा भन्दा अझ मलाई लाग्छ पहाडी एरियामा चाहिँ हाम्रो जमिन चाहिँ धेरै बाँझो छन् होइन।
हजुर
त्यहाँनिर चाहिँ तपाईँको यसै गरी नै चाहिँ खेती एकदमै उर्वर चाहिँ माटो होइन, उर्वर जमिन छ क्या हाम्रो चाहिँ।
हजुर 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 हजुर
त्यो पनि अब जे चाहिँ रोप्दाखेरि पनि फल्ने होइन।
हजुर
अनि त्यो कारणले पनि कृषि योग्य जमिन छ हामीसँग होइन।
हजुर हजुर हजुर
तर अलिकति हामीलाई चाहिँ तपाईँको यो कृषिमा चाहिँ अलिकति सरकारले पनि अलिक ध्यान नदिँदाखेरि होइन कृषकहरू पनि अलिकति त्यो डिमोटिभेट भएको कुराहरू छ होइन।
हजुर हजुर हजुर
कृषकहरूलाई कसरी चाहिँ मोटिभेट गर्ने होइन खेतीमा किसानहरूलाई, त्यसको लागि चाहिँ विभिन्न किसिमको चाहिँ अब के भन्छ अनुदानहरू हुन्छ कि होइन, विभिन्न तपाईँको प्रोजेक्ट विभिन्न चाहिँ अब नीति तथा कार्यक्रमहरू ल्याउनु पर्यो होइन।
हजुर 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 हजुर
त्यसले गर्दा अझ हौसला हुन्थ्यो। र आज यो पनि यहाँ दाइले मैले अघि भनेअनुसार चाहिँ 10 वर्षदेखि चाहिँ बन्जर रहेको जमिनलाई चाहिँ यसरी युटिलाइज गर्नुभयो होइन यो तरिकाबाट।
हजुर हजुर हजुर
अब अझै उहाँहरूले चाहिँ यही चाहिँ अन्तिम फाइनल होइन रहेछ, अझ अब यहाँ चाहिँ तपाईँको सिजनल चाहिँ यहाँनिर अब बाली नाली लाउने कुराहरू पनि गर्नुहुँदै थियो।
हजुर हजुर
अलिकति सिँचाइको चाहिँ समस्या रहेछ, जुन हिउँदमा चाहिँ तपाईँको पानीको समस्या हुँदा यहीँ नजिकै हामी चाहिँ यत्रो चाहिँ तपाईँको चाहिँ होइन जलस्रोत भएको यहाँ कोशी जुन चाहिँ छ त्यहाँबाट चाहिँ सिँचाइको चाहिँ अलिकति सरकारले पनि त्यो कृषकको लागि चाहिँ कुनै एउटा चाहिँ माध्यम होइन त्यो पुलको काम चाहिँ गरिदिएको भए अझ धेरै राम्रो हुने रहेछ क्या यहाँको कृषकलाई।
हजुर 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 हजुर। जस्तै हजुरलाई म एउटा थोरै प्रश्न गरिहालेँ।
हजुर,
जस्तै मेयर हर्क साम्पाङज्यूले गर्नुभएको श्रमदान र उत्पादनमूलक धान खेती, सन्तोष लिम्बूको धान खेतीमा के फरक होला?
एउटा उहाँको चाहिँ अब त्यो एउटा अहिलेसम्म गरिएको काम चाहिँ त्यो पनि अब एउटा आधारभूत आवश्यकताको चिजहरू बनाउने कुराहरूमै चाहिँ भएको छ होइन। जुन अब खानेपानीको लागि गरिएको थियो श्रमदान होइन, अब लगभग पहिलाको तुलनामा अहिले चाहिँ धेरै चाहिँ खानेपानीको समस्या पनि कम भएको छ धरानमा, त्यो उसले पनि।
हजुर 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 हजुर
र अब यसरी उत्पादनसँग चाहिँ हामी जोड्यौँ भने यसले चाहिँ तपाईँको अघि मैले भने जस्तै हामीलाई चाहिँ सधैँभरि चाहिँ सानो चिजहरूमा होइन, जस्तो चाहिँ अब दैनिक चाहिँ प्रयोग गर्ने हाम्रो चाहिँ खाद्यान्न सागसब्जीदेखि लिएर सासानो चिजहरूमा पनि अब छिमेकी मुलुकमा चाहिँ छिमेकी मुलुकमा परनिर्भर भइरहँदाखेरि अहिले यो यस्तो खालको चाहिँ एउटा चाहिँ जुन दाइले यति राम्रो अति नै चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो काम गर्नुभएको छ नि, यसले धेरैजनालाई चाहिँ अब यसमा चाहिँ जोड्नका लागि चाहिँ प्रोत्साहित गर्छ क्या, उत्साहित गर्छ होइन।
हजुर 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 एकदमै हजुर
र ओहो गर्नुपर्ने छ, गरे के हुँदैन रहेछ भन्ने कुरा हो।
हजुर
अनि दाईहरूले पनि अब यो गरिसकेपछि यो अनुभवले नै झन् उहाँहरू अझै सायद मलाई लाग्छ अझ प्रेरित भएर अब उहाँहरू लसुन लगाउने भन्नुहुँदैछ होइन।
हजुर हजुर
अब यहाँ चाहिँ तपाईँको चाहिँ के भन्छ अरू तोरीहरू पनि हुन्छ अरे भनेको यहाँ सुने मैले दाईबाटै होइन।
हजुर हजुर
अनि अब सिजनल बाली नाली चाहिँ फेरि पुनः चाहिँ कन्टिन्यू गर्ने कुराहरू पनि गर्नुहुँदै थियो, अति नै राम्रो हो होइन।
हजुर हजुर
यसलाई चाहिँ तपाईँ हामी सबैजनाले चाहिँ त्यो सहयोग गरेर होइन, यसलाई चाहिँ सकेसम्म चाहिँ प्रमोट गरेर कृषिमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ नयाँ क्रान्तिको चाहिँ सुरुवात गर्नु जरुरी छ जस्तो लाग्छ।
हजुर हजुर हजुर। अन्तिममा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष के भन्न चाहनुहुन्छ?
सबैजनालाई धेरै धेरै अब चाहिँ जति पनि मलाई यो हजुरको भिडियो मार्फत हेरिरहनुभएका आम दर्शक श्रोता सबैजनालाई, शुभचिन्तकज्यूहरू सबैजनालाई चाहिँ एकदमै धेरै चाहिँ म अहिले जति पनि चाहिँ सामाजिक सञ्जालमा मेरो बारेमा विभिन्न किसिमको तपाईँको आफ्आफ्नो तरिकाबाट चाहिँ प्रतिक्रिया दिइरहनु भएका छन्, सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु भित्री हृदयदेखि होइन।
हजुर हजुर
म कुनै पनि तपाईँको चाहिँ बाहिरबाट आएको, बाहिरको नागरिकता बोकेर चाहिँ यहाँनिर आएर चाहिँ सङ्घर्ष गरेको मान्छे होइन होइन। तपाईँको चाहिँ यही नेपालकै यो चाहिँ माटोले चाहिँ जन्माएको र यो माटोको लागि, यो नेपालको लागि, आफ्नो देशको लागि चाहिँ राम्रो काम गर्नुपर्छ भन्ने सोच र मानसिकताका साथ चाहिँ अगाडि बढिरहेको चाहिँ म एउटा चाहिँ महिला, यो देशको चाहिँ छोरी भनौँ होइन।
हजुर हजुर हजुर
त्यसरी नै चाहिँ तपाईँहरूले अन्यथा अनेक अब चाहिँ नराम्रो कुराहरू यताउति नराम्रो तरिकाले नबुझिदिनु होला। म पनि एउटा राम्रो काम के हेरेर चाहिँ समाजमा एउटा सकारात्मक एउटा रूपान्तरणको लागि चाहिँ अगाडि बढिरहेको हुँदाखेरि सकेसम्म चाहिँ साथ सहयोग गर्नु होला होइन।
एकदम हजुर।
नभएदेखि अब ठिकै छ, केही छैन। हजुरहरूको हरेक प्रतिक्रियालाई चाहिँ म एकदमै सम्मानका साथ चाहिँ धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद हजुर। हेलो, हाई, नमस्कार दर्शक, नमस्ते। तपाईँहरूले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र यहाँहरू समक्ष मैले धान खेतीको यो सुरुवातदेखि र अहिलेसम्मको यहाँहरू समक्ष यसरी मैले हजुरहरू समक्ष देखाइरहेको छौँ र अहिलेसम्मको अब यहाँ चाहिँ धान पाकेर अब उठाइसक्नु भएको छ, यसरी उठाउँदै हुनुहुन्छ र देखिराख्नु भएको छ पक्कै पनि। ल हाम्रो मुना
अनि आज त अनि तपाईँले त टिमै लिएर आउनु भएको छ त अनि।
हजुर टिमै लिएर आएको अब के गर्नु त, अब योभन्दा अगाडि एक्लैले गरिन्थ्यो, अब सबै साथीहरूलाई पनि टिमै ल्याउनु पर्यो नि त।
अहिले अब चाहिँ सबै टिमै लिनु, धारा पानी अनि आफ्नो सत्य बोली तितो खबर अनि हाम्रो पोङ्साजीको
चिसे फायो तितो खबर, चिसे फायो, चिसे फायो अनलाइन टिभी।
चिसो फायु अनि हाम्रो मुनाका बहिनीको आमामामामा आज त अनि मिडिया नै मिडिया आयो त।
त्यही त, कतिको हौसला भइरहेको छ तपाईँलाई यतिको?
होइन, हौसला भयो नि, हौसला भयो। तपाईँको मिडियाबाट गइरह्यो, खुसी लागेको छ, हाम्रो टिमलाई नै खुसी लागेको छ।
हजुर हजुर। जस्तै अब आज त यति टन्नै आइरहनु भएको छ, यहाँहरू समक्ष चाहिँ कसरी तपाईँले उहाँहरूलाई त्यो रोजगार?
उहाँहरूलाई रोजगार दिएको हामीले दिनको 600, अब यो काट्दा 600, उठाउँदा 700, उहाँहरूलाई हामीले रोजगार दिएको होइन त?
ओहो हजुर, ए हस्, धन्यवाद।
भन्नुहोस् है, रोजगार दिएको।
ल धन्यवाद है।
ल
ल हाम्रो दिदीहरूलाई पनि यसो जानकारी गराउन चाहन्छौँ। ल दिदी, काम गर्दा कतिको मजा आयो त?
धेरै मजा आयो।
कति बिहानदेखि अहिलेसम्म काम गरेको कति पाउनुभयो?
बिहानदेखि अहिलेसम्म काम गर्दा 700।
अनि तपाईँहरूलाई यसरी रोजगार दिनुभएको छ, के भन्न चाहनुहुन्छ त उहाँहरूको यो एउटा समूहलाई?
त्यसलाई त कति नै पनि भन्छ होइन,
हामीहरूलाई त धेरै राम्रो भयो, बाँधै थिएछ।
ए हस्, धन्यवाद।
रातै हुन्छ नि पुरै।
र यसरी धानको कार्य भइरहेको छ, यसरी धान यसरी उठाइसकेको छ।
कस्तो राम्रो भएछ
क्षेत्रको यो ठाउँ देखिराख्नु भएको छ, कस्तो देखिराख्नु भएको छ तपाईँले आफै अनुमान गरिदिनु हार्दिक अनुरोध गर्दछु।
ल, मेरो ब्यागमा पावर ब्याङ्क थियो, अब चाहिँ स्विच अफ हुनु आँटेको छ। अब एउटा टिकटक राम्रो बनाउनु पऱ्यो होइन।
रामधुनी नगरपालिका हो होइन?
7 रामधुनी नगरपालिका 7।
7 नम्बर हो।
7 9
यो धान तपाईँको सबै हो?
यो सबै
तपाईँको जग्गा कति छ यहाँनिर चाहिँ?
कति छ?
यो 9 कट्ठा छ, यो 7 कट्ठा छ।
9 कट्ठा, 7 र 9ले कति भन्नुभयो?
9 13।
16 कट्ठा छ। खाना लाउन पुग्छ मजाले यसले। कति 16 कट्ठा भन्नुभयो है लगभग लगभग होइन? 16 कट्ठाबाट कति उत्पादन हुन्छ धान चाहिँ?
अब राम्ररी फल्यो भने हुन्छ नि थुप्रै।
कति थुप्रै भन्नाले योभन्दा अघिल्लो वर्ष कति फलाउनु भयो?
अग्लो वर्ष अब कति भयो अब 50-60।
50-60 मन। एक मनको कति पर्छ?
ए 10 कट्ठाको, 10 कट्ठाको एक मन भन्छ नि।
10 होइन, 10 होइन 40 किलोको एक मन हुन्छ। एक मन चाहिँ तपाईँले कति रुपियाँमा बेच्नुहुन्छ?
40 किलो। खै अब कति हामी जान्दैन त नि।
यो बेच्नु पनि हुन्छ होला नि त तपाईँलाई होइन?
अलिअलि बेच्ने अनि आफै राख्छु
आफै खानालाई पनि राख्ने, एक वर्षभरि पुग्ने चाहिँ राख्ने, बाँकी चाहिँ बेच्नुहुन्छ है।
अलिअलि।
अनि कतिजनाले लगाउनुहुन्छ यो? तपाईँ घर परिवारमा कतिजना छ?
मेरो घरमा अनि अब 3 जना छ,
3 जना। श्रीमान पनि हुनुहुन्छ?
श्रीमान पनि छ,
श्रीमान अनि छोरा कि छोरी अर्को?
छोरी छ, बिहा भइसक्यो।
बिहे भइसक्यो। अब त्यसो भए 2जना मात्र? 2जनाले त मजाले पुग्ने रहेछ त्यसो भए है।
होइन त्यो माइली छ नि त,
माइली चाहिँ भनेपछि 4जना छ, 4जनामा जेठी बिहे भएर गयो, माइली घरमै छ है।
बिहा भएको छैन।
अनि यति मात्र खेती गरेर त्यसमा त तपाईँलाई टन्न हुने रहेछ।
यति नै छ,
50-60 मन हुन्छ भन्दा टन्न हुने रहेछ।
यति नै छ। हुन्छ नि त।
अघिल्लो साल राम्रो भयो कि धान उत्पादन यो साल राम्रो भयो?
यसपालि सबै साल त यस्तै हुन्छ।
अब यो खेतमा यो खेत अब खाली भयो होइन, यो खाली खेतमा अब के लगाउनुहुन्छ, के बाली लाग्छ?
यसमा गहुँ
गहुँ। गहुँ यति बेला अब कहिले लगाउनुहुन्छ? अब यो खाली भएपछि गहुँ लगाउनुहुन्छ।
यो खाली भयो
अनि गहुँ चाहिँ कति बेला पाक्छ? चैतमा?
चैतमा नि, वैशाखमा नि
चैत वैशाखमा पाक्छ है, वैशाखमा पाक्छ। फेरि वैशाखमा पाकेपछि फेरि अर्को फेरि धान, त्यो वैशाखमा लगाएपछि धान भनेपछि 3 बाली हुन्छ है, 3 बाली।
फेरि अब धानै हुन्छ नि। तिन बाली अनि भदै बर्खे धान भन्छ नि, लगाउँदैन बर्खे धान।
बर्खे धान। अनि यो चाहिँ यो अहिलेको यो चाहिँ बर्खे धान हो होइन?
यो होइन, यो असारमा
यो अस्ति असारमा लगाएको, असारमा लगाएको, असार साउन भदौ असोज कार्तिक मङ्सिरमा पाक्यो, 5 महिनामा पाक्यो।
मङ्सिर
के 3 बाली हुँदो रहेछ है।
हुन्छ नि,
भनेपछि तपाईँहरूलाई यही आफ्नो यो 16 कट्ठाबाट मजाले पुग्छ।
पुग्छ।
यो तपाईँहरू आएर किन्नुभएको यो जग्गा कि पहिल्यैदेखि नै अध्यायमा गर्नुभएको?
होइन आधिया
ए अध्यायमा। यहाँको यो जग्गाको मालिक चाहिँ कहाँ छ?
आधिया यो फारम।
तरराबाट। ए अध्यायमा अध्यायमा भनेपछि अध्यायमा गर्दा त 50 मन भने 25 मन हुन्छ तपाईँहरूको।
अब भोलि अब दौनी गर्नु हुन्छ। अब कति हुन्छ
योभन्दा अगाडि चाहिँ 50 मन थियो भने अब 25 मन पाउनुभयो तपाईँहरूले होइन?
मिसिनवाला फेरि लाग्छ।
मेसिनले झार्नुहुन्छ है।
मिसिन।
मेसिनले चाहिँ कति लिन्छ एक घन्टाको?